Hello everyone, welcome back to my YouTube channel Ming Lama channel. र च्यानल नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, युटल्ट भन्ने एउटा यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, मैले जुन त्यहाँ हाम्रो नयाँ वेबसाइट बनाउनका लागि जुन त्यो नोटप्याड हामीले खोल्नेछौँ। सुरुमा सबैको ल्यापटपतिर नोटप्याड त बेसिकल्ली हुने नै छ र नोटप्याड खोलिसकेपछि हामीले बेसिक कुरा, जसलाई बेसिक कुरा आउँदैन त्यसले त्यही हेर्दा हुन्छ र बेसिक कुरा आउनेहरूलाई त्यही नेक्स्ट भिडियो अपलोड गर्नेछु। ओके, र आज हामी सबैभन्दा सुरुमा एउटा फर्स्ट वेबसाइट जुनमा चाहिँ बेसिक कुरा हामी एउटा हेड र एउटा चाहिँ हामी टाइटल अनि टाइटलको भित्र बडी त्यो बनाउन सिक्नेछौँ। त्यसपछि लगत्तै इमेज हाल्न र त्यसको बोल्डनेस एन्ड अनदर मेनी फ्याक्टर्सहरूलाई बनाउन सिक्नेछौँ टर्न बाई टर्न। र आज हाम्रो चाहिँ बेसिक बनाउनेछौँ, वेब पेज बनाउन सिक्नेछौँ। ओके, र सबैभन्दा सुरुमा HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो र HTML सुरुमा लेख्नुपर्ने हुन्छ र HTML पछि आउँछ हेड, हेड पछि टाइटल, टाइटलको भित्र चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि my first web page title close. त्यो टाइटल क्लोज गरिसकेपछि टाइटलको मुनिबाट हेडलाई पनि क्लोज गरिदिने र हेड क्लोज भइसकेपछि के गर्ने, बडी, त्यसको मुनि हाम्रो बडी हुन्छ, बडीलाई पनि के गर्ने, त्यसको बडीभित्र त के लेख्ने त भन्दाखेरि this is a sentence, sentence हो र बडी क्लोज गरिदिने र त्यसलाई HTML लाई पनि क्लोज गरिदिने, सरी। ओके, र HTML close गरेपछि हामीले सेभ गर्नुपर्ने हुन्छ, सेभ एस र डेस्कटपमा सेभ गर्नुहोला। र डेस्कटपमा सेभ गरिसकेपछि हामीले यहाँ के लेख्छौँ त भन्दाखेरि web page 1.html र यो फर्मेट चाहिँ अल फाइल्समा गर्नुहोला र UTF-8मै गर्दा हुन्छ र सेभ गर्नुहोला। र सेभ गरिसकेपछि हाम्रो इन्टरफेसमा यस्तो खालके हाम्रो इन्टरफेस आउँछ जुनमा चाहिँ हाम्रो टाइटल रहेको छ my first web page र त्यसको भित्र आउनेछ this is a sentence. यो चाहिँ भयो हाम्रो बेसिक थिङ। र नेक्स्टमा चाहिँ हामी इमेज इन्सर्सन गर्न सिकाउँछौँ जुनमा चाहिँ हाम्रो यहाँ इमेज राख्नेछौँ। This much for today.